यो विजय टिकामा आशीर्वादको सिद्धान्त। ऐं रो नसुते श्रीं चतुस्रोते टोपी थियो होला त्यसो। ऐं रो नसुते श्रीं चतुस्रोते।
भाइको त फर्स्ट टिका पो त है नानीको त?
हजुर, सानो नानीको।
पकाउने।
दुईजना, एकजना, एकजना, दुईजना, चारजना पुगिसक्यो।
रोशनालाई पनि पठाइदिनु यो टिका।
सबै हाम्रो छोरालाई।
कति लग्थ्यो हड्डी बाइस।
टिका जस्तो पिता त्यस्तै हो।
केटाले राम्रो खिच्छ ल।
पिताको कुरा राम्रो।
केटामै खिचिदिँदैछस्?
त्यसले भिडियो बनाएको।
र नानीहरू राम्रो पढाउन सकोस्, ज्ञानी होस्, ध्यानी होस्, पढाउन सकोस्। राजा भएन, स्टार भएन, मन्त्री भएन, सबै देवी देवताले चाहिँ शिरमा, शिरोमणि शिरमा बसोस् भनेर चाहिँ बाबाले आशीर्वाद दिएको
के खाने सजुमा?
कसको छोरा भन्दाखेरि चाहिँ फल्नाको छोरा हो, कसको भानिज भन्दाखेरि चाहिँ फल्नाको भानिज हो भनेर आशीर्वाद गर्दै जाओस्। र कसैले हेप्न नसकुन्, छुन नसकोस्। र पापी पखण्डी सात समुद्र पार गरेर हरनाम गर्दै नजाओस् भनेर शिला भइबस्नु, पत्थर भइबस्नु, समुद्र भइबस्नु।